Good morning, good afternoon, good evening, नमस्ते। फेरिबाट सबैजनालाई स्वागत छ प्रफिट इन प्याराडाइज सावित्री मल्ल अर्को एपिसोडमा। यो एपिसोडमा मैले आज तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि, अब सबैजनाले प्रफिट बनाएको बेलामा तपाईँले त्यही करेन्सीबाट किन लुज गरिरहनु भएको छ? मैले किन यो लुजिङमा किन फोकस गरिरहेको छु भने धेरैजना अझै पनि 90%ले जसरी मार्केट हेरिराख्नु भएको छ नि, जो 10%ले जसरी या 5%ले जसरी मार्केट हेर्नुहुन्छ, त्यो चाहिँ 90%ले डिफ्रेन्ट, अझै पनि त्यही रङ पहिलेको प्याटर्न उहाँलाई मिस्टेक गरिरहेको छु भन्ने थाहा पनि हुँदैन है। त्यही सेसनलाई, त्यही कुरालाई मैले आजको यो कन्भर्सेसनमा हल्का हिजोको मार्केटमा के भयो, हाम्रो लाइभ सेसनमा हिजो हामीले कति कति पिप क्याच गऱ्यौँ है, त्यो कुरा चाहिँ म तपाईँलाई यो भिडियोमा सेयर गर्छु। किनभने सकेसम्म मैले एभ्रिडे एउटा सानो भिडियो पोस्ट गर्नको कारण चाहिँ यदि तपाईँहरूलाई स्टे इन्फर्मड भनेको तपाईँहरूलाई इन्फर्मड चाहिँ गराउनु खोजेको कि यो ट्रेडिङ भनेको चाहिँ जोर्नी एक दिन गरेर 10 दिन नगरेर चाहिँ के हुन्छ त, हामी एक दिन खाएर 10 दिन खाएन भने हामीलाई के हुन्छ र, हामी विक हुँदै जान्छ भने त्यस्तै यो ट्रेडिङ पनि तपाईँले एभ्री सिङ्गल डे तपाईँले केही न केही नयाँ कुरा लर्न गर्नैपर्छ, लर्न गर्दै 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 जानु चाहिँ पर्छ है त। अब आज अरू पनि धेरै कुरो क्वेसनहरू मलाई के आउँछ त भन्दाखेरि, how to get started in currency market या ब्रोकरको अकाउन्ट कसरी खोल्ने या अब हुन्छ नि कसरी खोल्ने, र हजुरको अर्को कुरा के हुन्छ त भन्दाखेरि नेपालमा गर्न मिल्छ कि मिल्दैन, धेरैजनाको यो क्वेसन हुन्छ। नेपालमा मजाले गर्नुभएको छ। अनि मेन प्रब्लम नेपालको मैले अहिले देखेको चाहिँ अकाउन्ट चाहिँ जस्तै तपाईँ डाइरेक्ट ब्याङ्कबाट भन्दा पनि तपाईँको बिटिसीबाट या युएसडिटीबाट चाहिँ ट्रान्सफर गरिराख्नु भएको छ। त्यस्ता ब्रोकरहरू तपाईँले रेगुलेटेड ब्रोकर अनलाइन खोज्नुभयो भने जति पनि भेट्नुहुन्छ। सुरुमा तपाईँलाई हिजोको रिक्याप गरेर र तपाईँहरू यदि तपाईँ एकदम बिगिनर हो र तपाईँको अकाउन्ट अहिलेसम्म छैन, कसरी गर्ने होला भन्नुहुन्छ भने मैले यो पनि आज एउटा यो सेसनमा मैले तपाईँहरूलाई डकुमेन्ट सेयर गर्न चाहन्छु, जुन चाहिँ डकुमेन्ट मैले पहिला पनि गरिसकेको छु। यो डकुमेन्ट मैले पहिला सेयर गरिसकेको छु, तर फेरिबाट तपाईँलाई गर्छु किन थाहा छ? I don't know if you can hear me or not. Okay, screen share भएको छ है, देखिराख्नु भएको छ। फेरिबाट यो एकदमै बेसिक कुरा जुन चाहिँ धेरै मैले यो यस्तो यो रिलेटेड भिडियो मैले धेरै बनाएको छु, प्लिज हेरिदिनु होला भिडियोमा गएर। फेरिबाट रिपिट के गर्छ भने यदि तपाईँले अझै पनि मार्केटमा के भइरहेछ या अब भनौँ न यो ट्रेडिङ गर्न त मलाई नै सुरु छ, इच्छा छ, तर म कसरी स्टार्ट गर्ने भन्नुहुन्छ भने सुरुमा यो how to get started in forex trading. Of course यो फरेक्स भनेको मात्र यो फरेक्समा मात्र तपाईँले यसमा कुनै पनि फाइनेन्सियल मार्केटमा तपाईँले के गर्न सक्नुहुन्छ, यसमा भागदारी लिन सक्नुहुन्छ है। क्रिप्टोमा लिन सक्नुहुन्छ तपाईँले, स्टकमा, सेयर मार्केटमा, अनि त्यसपछि हाम्रो फ्युचर्स छ, अप्सन छ, जे पनि जता पनि के गर्नुहुन्छ, जुन पनि मार्केटमा जुन टेक्निकल्ली एनालाइज गर्न सकिन्छ, तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ, किनबेच गरेर त्यसबाट पैसा चाहिँ निकाल्न सक्नुहुन्छ है त। त्यसमा फरेक्स मैले मेन फोकस करेन्सी मार्केटमा गरेको हुनाले फोकस, त्यही भएर मैले करेन्सी मार्केटको मात्रै तपाईँलाई भनेको छु यसमा। तर अब अफकोर्स जसलाई एउटा कुनै पनि करेन्सी मार्केट या फरेक्स मार्केट या फाइनेन्सियल मार्केटको बारेमा एउटा अलिकति जानकारी भयो, अरू पनि जानकारी हुन जरुरी जस्तो लाग्छ, किनभने तपाईँले डाइभर्सिफाई चाहिँ गर्न सक्नुहुन्छ है। जस्तै अहिले बिटकोइनको हेर्नु त भाउ कहाँ पुग्यो, एकदम भेरी गुड। ट्रेडिङ भ्यू, सबभन्दा पहिला तपाईँले एउटा ट्रेडिङ भ्युज अकाउन्ट खोल्नु पर्ने हुन्छ। यो चाहिँ किन ट्रेडिङ भ्युज, अब कतिजनालाई ट्रेडिङ भ्युज भन्ने थाहा पनि छैन, तपाईँलाई थाहा छ किन थाहा छैन भन्दाखेरि उहाँहरू यतिकै मेटाट्रेडर 4मा ब्रोकरको अकाउन्ट डेमो या रियल अकाउन्ट उहाँले जुन पनि के गर्नुहुन्छ त्यो सिधै MT4 या MT5, MT4 या 5 पनि छ हजुर अहिलेको लेटेस्ट चाहिँ है, तपाईँले त्यो पनि के गर्न सक्नुहुन्छ, त्यो पनि युज गर्न सक्नुहुन्छ। MT4 र MT5 exactly same, जस्तै यो आइफोन 11 र आइफोन 15 जस्तै हो, हल्का अलिकति फिचर्सहरू, तर काम चाहिँ एउटै हो है त। मैले चाहिँ MT4 नै युज गर्ने गरेको छु, तर 5 पनि युज गर्न लाग्छु अहिले चाहिँ, किनभने अरूलाई सिकाउनलाई पनि आफूले युज गर्नुपर्ने रहेछ। हजुरलाई सिधै भन्दाखेरि धेरै लामो नबनाऊँ यो भिडियोलाई। तपाईँले ओपन ब्रोकर अकाउन्ट चाहिँ खोल्नुपर्ने हुन्छ। ब्रोकर भनेको के हो? तपाईँले MT4 MT5 download गर्ने हो, सजिलो छ। ट्रेडिङ भ्युज अकाउन्ट फ्रीमा भर्जनमा, पेड भर्जन पनि छ, तपाईँले फ्रीमा गर्नु अहिले, किनभने मैले पनि थुप्रै समय फ्रीमा गरेको, कहिले कहिले अकाउन्ट के अरे कार्डको डिटेल सिद्धिँदो रहेछ या एक्सपायर हुँदो रहेछ, अझै पनि कहिलेकाहीँ जस्तै फ्रीमा चलिरहेछ, किनभने हामीले इन्डिकेटर युज गर्दैनौँ। इन्डिकेटर कम युज गर्नेलाई फ्रीमा भर्जनमा नि मजाले त्यो एड फ्री मात्रैको लागि तपाईँले पेड गर्ने हो होइन, त्यही भएर फ्रीमा पनि मजाले मिल्छ। अर्को सेकेन्ड कुरा चाहिँ तपाईँले MT4 MT5 download गरिसकेपछि तपाईँले जुन ब्रोकरको अकाउन्ट क्रिएट गर्नुहुन्छ, मैले यो नेपालमा बस्नेलाई मात्रै भनेको छैन, प्लिज हामी नेपाली संसारमा बस्ने नेपालीहरूलाई भनेको छु, जहाँ अब स्विजरल्यान्डमा हुनुहुन्छ, स्विजरल्यान्डबाट एकजना म्यासेज आएको छ, पोर्चुगलमा हुनुहुन्छ, ताइवानमा हुनुहुन्छ, संसारभरि नेपालीहरू हुनुहुन्छ। हेर्नु, तपाईँ नेपालीहरूको लागि मैले फोकस गरेर भनेको छु, तपाईँको देशमा जुन चाहिँ ब्रोकर रेगुलेटेड छ त्यो ब्रोकरको तलबाट तपाईँले के गर्नु भने एउटा अकाउन्ट क्रिएट गर्नु होला। अनि यस्तो खालको खोज्नु जहाँ यो कमिसन पनि कम लिन्छन् र स्पिड पनि कम छ, किनभने स्पिडले खाइदिन्छन्। हेर्नु, एकदमै स्पिड त हाई हुन्छ धेरै जसो ब्रोकरहरूको, यो चाहिँ याद गर्नु होला। अनि धेरै जसो कमिसनहरू ब्रोकरले पनि खाने भएको हुनाले तपाईँले यस्तो पर्सेन्टेज हेर्नु त रेगुलेसनको लागि मैले तपाईँलाई एउटा दुइटा अब तपाईँले डाउन उ गर्न सक्नुहुन्छ, तपाईँले के गर्न सक्नुहुन्छ अब what is, तपाईँले गुगलमा हेर्न सक्नुहुन्छ what is regulated in UK है। अब तपाईँले मैले युकेको कुरा गर्छु, युकेमा देख्नुभयो भने अब थुप्रै छन् है, who is regulated, sorry whatever, अब तपाईँले हेर्नुभयो भने थुप्रै छन्। अहिले मैले चाहिँ मैले युज गरेकै मैले अरू सबैजनालाई मैले के रिफर गरिरहेको छु अहिले चाहिँ, which is fine है। त्यो गर्नु होला। रेगुलेटर त हामीले चाहिँ यसको भित्रको इन्टरनल कुरा चाहिँ यदि तपाईँहरूलाई आउनु छ भने मैले पर्सनली पनि रेकमेन्ड गर्न सक्छु। अहिले चाहिँ तपाईँहरूलाई जेनरली इन्फर्मेसनको लागि, हेल्पको लागि है। जब तपाईँले यो ब्रोकर अकाउन्ट खोल्नुहुन्छ, ब्रोकरले तपाईँलाई के दिन्छ त भन्दाखेरि एक किसिमको डिटेल दिन्छ है। जुन डिटेल चाहिँ तपाईँको लागि के हो त भन्दाखेरि एउटा आइडी र पासवर्ड हुन्छ। तपाईँले MT4 या MT5मा लगइन गरेर हालेपछि मैले how to use MT4, MT5, MT5को मैले अहिलेसम्म बनाएको छैन, म गरेर तपाईँहरूलाई यो MT5 पनि चलाउन सिकाउँछु। मैले यो ब्रोकरको अकाउन्ट कसरी लगइन गर्ने पनि MT4को अलरेडी छ भिडियो, MT5को आउँदैछ। त्यसपछि अब के गर्ने त भनेको ल हामीसँग टुल हामीसँग रेडी भयो, हामीसँग आर्म छ, तर सबभन्दा पहिला त तपाईँको चाहिने कुरा त के हो त भनेको स्ट्राटेजी चाहिँ चाहिन्छ है। भनेको के हेरेर मार्केटमा छिर्नुहुन्छ त है, मार्केटको स्ट्रक्चर हेरेर छिर्नुहुन्छ, सप्लाई डिमान्ड, प्राइस एक्सन, कस्तो खालको प्राइस अब फर्म भइरहेछ मार्केटमा, ब्रेकअप स्ट्रक्चर। यो चाहिँ यत्तिकै मैले तपाईँहरूलाई इक्जाम्पलको लागि मात्रै भनेको, there are so many other है एस्पेक्ट्स। मार्केटमा छिर्नभन्दा पहिला यत्तिकै हामी यो मात्रै हेरेर छिर्दैन, धेरै कुराहरू हेर्नुपर्ने हुन्छ मार्केटमा छिर्नभन्दा पहिला। अनि तपाईँलेको रिस्क म्यानेजमेन्ट नै के हो, त्यो रिस्क म्यानेज जबसम्म गर्न जान्नुहुन्न तपाईँको सायद अलिकति डिपोजिट गरेको अकाउन्ट पनि मार्केटले लान सक्छ। त्यही भएर सकेसम्म स्टप लस हाल्ने, स्टप लस पनि एकदम क्यालकुलेटेड हुनु पर्यो। एउटा ट्रेडमा तपाईँले 1 पर्सेन्टेजभन्दा बढी चाहिँ के गर्ने, त्यो रिस्क चाहिँ नगर्ने। जति बढी रिस्क गर्नुहुन्छ मार्केटमा, जति एक्सपोजर हुन्छ तपाईँको, ओभर ट्रेड गर्नुहुन्छ, रिभेन्ज ट्रेड गर्नुहुन्छ, मार्केटले लान्छ। त्यही भएर यो भनेको एकदमै तपाईँको एउटा ट्रेडिङ प्लान चाहिँ एकदमै सोलिड ट्रेडिङ प्लान हुनु पऱ्यो। त्यो ट्रेडिङ प्लानको सुविधा हामीसँग छ तपाईँको ट्रेडिङ प्लानको लागि होइन। हामीले गरिरहेछौँ। अफकोर्स मेरो स्टुडेन्टहरूले अघि भर्खरै एउटा मेसेज आयो, my god, I'm so happy to hear that people are winning. अब लट साइजको बारेमा म्याक्रो, मिनी र स्ट्यान्डर्ड हुन्छ। त्यो भन्न खोजेको चाहिँ अब 0.01 भनेको सबभन्दा लिस्ट हो। त्यसपछि तपाईँको सपोज 100, 200, 500 युज गर्ने र 0.01 युज गर्ने हो, सबभन्दा लिस्ट नै यही नै हो। त्यसपछि जब 1000, 2000, 3000 हुने 0.10, त्यो पनि अब एटलिस्ट $1मा उहाँले 1% उहाँको एटलिस्ट $1 आउँछ 10% 0.10मा। त्यसपछि स्ट्यान्डर्ड भनेको 1, 2, 20, 50, त्यो मेगा पनि हुन्छ। मेगा स्ट्यान्डर्ड भनेको चाहिँ यो 100, यो चाहिँ अर्को किसिमको यो अझै माथिको भन्यो। 100 चाहिँ 1 मिलियनको अकाउन्ट हुनेहरूले 100को लट साइज या 50को लट साइज हाल्नुहुन्छ, यो चाहिँ बुझ्नुभयो नि, यो चाहिँ मेगा स्ट्यान्डर्ड। ओके, अब लट साइजमा चाहिँ सकेसम्म एउटा पिप वान लट साइजमा तपाईँले 1 pip is equal to $10 पाउनुहुन्छ भने 2 pips is equal $20। यसरी नै हामीले मार्केटमा जित्ने भनेको चाहिँ कसरी, हामीले भनेको डिरेक्सनमा मार्केट गयो भने हामीले के गर्छौँ त भन्दा त्यसमा चाहिँ पैसा बनाउँछौँ है। मैले तपाईँलाई अहिले रियल मार्केटमा गएर देखाउँछु। मैले खासै मेरो मिस्टेक्सबाट तपाईँले पनि प्लिज केही कुरा सिक्नु भन्छु मैले, किन भन्दाखेरि मैले as a beginner trader 2018देखि सुरु गरेको थिएँ। आमा, फेरि स्टोरी सेयर हुन्छ, आमाको देहान्तपछि म एकदमै एकदम डिप्रेसनमा, एकदमै एकदम होपलेस, युजलेस, अब संसारमा मेरो पनि काम छैन कि आमाको जानुभयो, अब म के को लागि बाँच्ने, त्यस्तो किसिमको त्यो फिलिङ आएको बेलामा मलाई चाहिँ एक्कासी एउटा हुन्छ नि भगवान्ले केही एउटा बाटो देखाइदियो जस्तो। मैले आफूले आफूलाई इङ्गेज गर्नलाई नयाँ इन्टरनेटमा खोज्दाखेरि के गर्दा संसारमा हामी सकेसम्म चाँडैभन्दा चाँडै फाइनेन्सियली फ्री र अनि भन्दाखेरि मैले यही फरेक्स ट्रेडिङकै बारेमा देखेँ है त। अब यो साँच्चै सबैजनाले देख्नुभएको छ होला सिधै भन्दाखेरि, तर सबैजनाले गर्नु चाहिँ सक्नुहुन्न। मैले अब थुप्रै वर्ष मैले गिभअप गर्न खोजेँ, बिचमा कन्सिस्टेन्सी गरिनँ, अहिले फुल टाइम यो गरिरहेको छु। I am so loving it है। Of course there will be some sleepless नाइटहरू हुन्छ, कुनै कुनै दिन स्लिपलेस नाइट, राति मैले सकेसम्म धेरै जसो राति पढाउने हुनाले स्लिपलेस नाइटहरू हुन्छ, तर I'm enjoying, किनभने जब मैले त्यो मेसेजहरू देख्छु नि, thank you so much for teaching, यस्तो खालको मैले भन न अब रिसोर्सेस र त्यो पढाइ चाहिँ यस्तो खालको कतै पनि छैन। किन अनेस्टली तपाईँलाई विन गराउनलाई चाहिँ बनाइएको छ कि यो करिकुलम। यो करिकुलम यसरी बनाइएको छ जहाँ एउटा डक्टर बन्नलाई डक्टरले के के पढ्नुपर्छ, अनि त्यसपछि इन्जिनियर, पाइलट, लयर, एउटा टिचर जस्तै ट्रेडरले जान्नुपर्ने कुरा के के छ, यसमा सबै कुरा करिकुलम ए टु जीसम्म छ। ए टु जेड भनेको कदेखि ज्ञसम्म त्यसरी क्रिएट गरिएको छ। अनि यो चाहिँ हाम्रो नेपालीमा, नेपालमा बस्ने हाम्रो प्रिय नेपाली जनताहरूलाई मात्रै होइन कि यो संसारभरि बस्ने नेपालीहरूको लागि। र यहाँ अहिले अबको 15th of मार्चमा मेरो दुईवटा ल्याङ्ग्वेजमा क्लास सुरु हुँदैछ, इङ्ग्लिसमा पनि हुँदैछ। And if you know someone that they will be interested or they might be interested that they are losing money in the market, they have a lot of interest, I can teach them through the end that I guarantee that they will be profitable. यो चाहिँ ग्यारेन्टी अहिलेसम्म कसैले दिएको छैन, तर मैले अहिलेसम्म यो मेरो एकाडेमीमा त अहिले 100% रिजल्ट आएको हुनाले अफकोर्स कतिजनाको अब हुन्छ नि, अब 50, 75 त्यस्तो खालको रिजल्ट छ भने त्यही पनि त विनिङै हो। पहिलाभन्दा धेरै मेहनत गर्नुभएको छ उहाँले, किनभने मैले चाहिँ गिभअप गर्न दिन्न उहाँहरूलाई। उहाँले गिभअप गर्न खोजे पनि मैले चाहिँ गिभअप गर्न दिन्न। म एउटा भनौँ आमाको भनौँ न, अब बच्चाको आमा, अब एउटा रेस्पोन्सिबिलिटी कति धेरै हुन्छ हामीहरूलाई होइन, महिलाहरूलाई यति धेरै जिम्मेवारी हुँदाहुँदै पनि मैले चाहिँ गिभअप गरेको छैन। I don't sleep some nights without sleepless nights हुँदाहुँदै तपाईँले किन गिभअप गर्नुहुन्छ? तपाईँ यदि अनम्यारिड हुनुहुन्छ भने अहिले त बेस्ट टाइम हो, युज this time है। अब यो मोटिभेसनको लागि तपाईँलाई भन्दैछु, टेलिग्राम ग्रुप वा वाट्सएप ग्रुपमा गएर मैले धेरै पैसा लुज गरेको छु, किनभने अरू अर्कोले दिएको आइडियाले। पछि जब आफूले लर्न गर्न लाग्यो कि किन मैले लुज गरेँ त भन्दाखेरि I was entering the wrong direction, wrong मार्केटमा या रङ टाइमिङमा, टाइमिङ वाज रङ है। आफूले मार्केटमा कति समय मैले के गरेँ त भन्दाखेरि ट्रेड आइडिया आउँछ कति धेरैजनाको त्यो रङ, स्पेसली मैले अझ त्यो पनि भन्छु कि मैले अकाउन्ट म्यानेजरलाई पनि मैले अकाउन्ट दिएर त्यो पनि ब्लो गरेको छु। तिनवटा चारवटा अकाउन्टहरू उहाँले ब्लो गरिदिनु भएको छ। त्यही भएर I never trust this bullshit people, I'm sorry to say, किनभने they think तेरा एकाउन्ट म्यानेजर हुन्, प्रफिटेबल ट्रेडर हुन् भन्नुहुन्छ, तर एउटा अकाउन्टलाई होल्ड गर्ने, एउटा ह्यान्डल गर्ने क्षमता छैन उहाँहरूलाई होइन। स्पेसली सानो एकाउन्ट, मैले सायद 100 केको होइन, I think 2-3 केको अकाउन्टलाई पनि उहाँले एकैछिनमा ब्लो गर्नुहुन्छ 3 आवर्स 4 आवर्समा भने कस्तो खालको ट्रेडर त्यो? न्युजहरूमा ट्रेड गर्नुहुन्छ जुन चाहिँ डिरेक्सन कन्फर्म चाहिँ छैन, कन्फर्म कहिले पनि छैन मार्केटमा। प्लिज त्यो चाहिँ याद गर्नु होला, यो इन्डस्ट्रीमा कन्फर्मेसन कहिले पनि छैन, 100% ग्यारेन्टी केही पनि छैन। हामी प्रोबाबिलिटीमा चल्ने एउटा मार्केटको डिरेक्सन क्रिएट गर्ने आफैले हो। मैले त्यो अहिले लाइभ मार्केटमा गरेर देखाउँछु तपाईँलाई। अब त्यो मेरो मिस्टेकबाट तपाईँले के सिक्नु पऱ्यो भने आफूले सिकेर नगरेसम्म अर्काको भरमा परियो भने अर्काको भरमा भर्नेहरू हारेकै हुन्छन्। अब कतिजना मान्छेहरू मैले अझ के पनि गरिनँ भने युट्युब च्यानलमा गएर लाइभमा गएर पनि म okay let me check what is that happening, मैले लाइभमा गएर लर्न गर्नुभन्दा पनि अर्न गर्न मात्रै खोजेँ कि पहिला। त्यही भएर तपाईँको काम भनेको अहिले यदि युट्युब भिडियो यति हेर्दै हुनुहुन्छ भने पनि प्लिज लर्नमा फोकस गर्नु, तिनीहरूले के तरिकाले के तरिका अपनाछन् तिनीहरूको, अनि कम्पेरिजन नगर्नु होला है आफूलाई। कतिजनाको कम्पेरिजन, कतिजनाको यो मलाई म्यासेजहरू आउँछ, कति लट साइज हालिस् यसमा, यो होइन र त्यो होइन र। यदि तपाईँले त्यति जान्नुभएको छ भने प्लिज तपाईँले त्यो नलेजलाई राख्नु, अरूलाई सिकाउनु अनि आफू पनि अगाडि बढ्नु। तर अब यदि कसैले केही गर्न खोजिरहेछ भने त्यसमा टाङ चाहिँ नअडाउनु भन्छु कि मैले चाहिँ है। I'm sorry to say that, किनभने म एउटा मिसनमा हो जहाँ चाहिँ हो मेहनत गरियो भने यो इन्डस्ट्रीमा साँच्चैको राम्रो गर्न सकिन्छ, मेहनत गर्न सकिन्छ, तर रिस्क एउटा क्यालकुलेटेड रिस्कमा छिर्यो भने है तपाईँलाई आफूले आफ्नो रिस्कको बारेमा थाहा हुनु पऱ्यो, रिस्क म्यानेजमेन्टको बारेमा थाहा हुनु, रिस्क टु रिवार्डको बारेमा थाहा हुनु पऱ्यो। अनि त्यसपछि अर्को कुरा चाहिँ तपाईँहरूलाई आफ्नो एनालाइसिसलाई ट्रस्ट गर्नु पऱ्यो। तपाईँसँग धेरै प्यासेन्स चाहिन्छ, प्यासेन्स चाहिन्छ, प्र्याक्टिस म्याक्सिमम्, स्लिपलेस नाइट हुन्छ म्याक्सिमम् प्र्याक्टिस गर्नलाई। तपाईँले यति प्र्याक्टिस गर्नुपर्छ कि मार्केटमा गएर मार्केटको ब्रिदिङ, जस्तै मार्केट एक किसिमको सास फेर्ने, कतिखेर सास फेर्छ मार्केट, कतिखेर सुत्छ, कतिखेर उठ्छ, कतिखेर मार्केटको के कस्तो खालको कतातिर जान्छ होला, त्यो सबै मार्केटको बारेमा थाहा भयो भने बल्ल त्यसबाट प्रफिट लिन सकिन्छ। अनि त्यसको लागि तपाईँले के पर्सिस्टेन्टली एक्टिभली के गर्नु पर्यो, मार्केटलाई स्टडी गर्नु पर्यो, आफ्नो इमोसन्सलाई कन्ट्रोल गर्नुपर्ने, आफ्नो माइन्डलाई ग्रो गर्नु पर्यो, आफ्नो माइन्डसेटलाई स्ट्रङ गराउनु पर्यो है। त्यसपछि बल्ल तपाईँ के हुनुहुन्छ, तपाईँ प्रफिटेबल ट्रेडर हुनुहुन्छ। यो भनेको जर्नी छ, फ्यु इयर्सको जर्नी हो हेर्नु, तर यदि तपाईँलाई 3-4 वर्षको जर्नीलाई स्क्विज गरेर चाँडोभन्दा चाँडो प्रफिटेबल हुनु छ भने मैले अफकोर्स करिकुलम जुन निकालेको छु त्यो एकदमै वर्किङ, मैले एउटा भिडियो पनि अहिले तपाईँलाई सेयर गर्छु। त्यो भन्दै अब just be proud of who you becoming है। एउटा यो कुरा चाहिँ तपाईँ को बन्दै हुनुहुन्छ, को बन्दै हुनुहुन्छ भनेको तपाईँ पैसा मात्रै कमाउन यहाँ यो इन्डस्ट्रीमा छिर्नु भएको छैन। सोच्नु होला, तपाईँको एउटा उद्देश्य भनेको यस्तो मान्छे बन्न छ जो तपाईँ आफ्नो पर्सनल ग्रोथको लागि नै तपाईँ के गर्दै हुनुहुन्छ। त्यो भनेको मेरो कोचिङ सेसनमा धेरैजनाले आउनुहुन्छ, उहाँको ट्रेडिङ मात्रै स्किलमा बढेको छैन, उहाँको नलेज बढेको छ, उहाँको एउटा सोच्ने शक्ति बढेको छ, तपाईँको उहाँको दृष्टिकोण बढेको छ, उहाँको माइन्डसेट ग्रो भइरहेछ, उहाँ चाहिँ ओभरअल हेल्थ इम्प्रुभ भइरहेछ। उहाँले अब बुकै नपढ्ने स्टुडेन्टहरू अहिले बुक पढ्न लाग्नुभएको छ है। अनि त्यसपछि हरेक पार्टको लाइफको चाहिँ उहाँले के ब्यालेन्स गर्न लाग्नुभएको छ। पहिला चाहिँ अब मेरो केसमा भन्छु, म चाहिँ एकदमै ब्यालेन्स गर्न जानेन मैले सुरुमा, किनभने I was too much focus in the market. तर अहिले चाहिँ मलाई थाहा छ what time I'm doing, what time I'm family time कतिखेर छ, बच्चा टाइम कति छ, म आफ्नो स्टडी आफ्नो कतिखेर गर्छु, म आफ्नो पढाइ कतिखेर गर्छु या आफ्नो ट्रेडिङ मैले कतिखेर गर्छु, किनभने अहिले मेरो फुल टाइम यही नै छ है। त्यही भएर होइन पोसिबल छ यसबाट नै लिभिङ निकाल्नलाई, तर सुरुमा गाह्रो छ। मैले त्यो पनि हजुरलाई हात उठाएर भन्छु कि अहिले पनि प्लिज जब छोडेर म यही गर्छु भनेर लाग्नु पर्यो, लागिराख्नु भएको छ भने यदि तपाईँसँग केही सेभिङ चाहिँ हुनुपर्छ, किनभने मार्केटमा सुरु सुरुमा जो बिगनर हुनुहुन्छ उहाँको चाहिँ कन्सिस्टेन्टली इन्कम 100% सुरुमा हुँदैन है। कुनै महिनामा तपाईँको 20% अकाउन्ट ग्रोथ हुन्छ भने, कुनै पर्सेन्ट 30% हुन्छ भने, कुनै कुनै विकमा तपाईँको इभन जस्ट लिस्ट विकको कुरा गरेको छु मैले 2.5%, 3%, त्यो भनेको अब तपाईँको कतिको ठुलो अकाउन्ट छ त्यही अनुसार भर पर्छ। बिस्तारै तपाईँको अकाउन्ट ग्रो हुँदै जान्छ, त्यसपछि तपाईँको लाइफ स्टाइल पनि चेन्ज हुँदै जान्छ। त्यसपछि तपाईँ के गर्नुहुन्छ भने अफकोर्स यो एक स्टाइल मैले बेस्ट, अब be best at what you do, जे गर्नुहुन्छ, जुन पनि स्ट्राटेजी युज गर्नुहुन्छ त्यसमा बेस्ट हुनु होला। सकेसम्म 10वटा स्ट्राटेजीमा जम्प आउट नगर्नु होला है। अनि त्यसपछि it टुक, अब अफकोर्स मलाई चाहिँ धेरै वर्ष लाग्यो यो मलाई भनौँ न सिक्नलाई, तर तपाईँले trust your process, trust the process भन्छु मैले, किन ट्रस्ट the process भनेको प्रोसेसलाई फलो गर्नु होला तपाईँको इन्कमलाई भन्दा पनि है। नथिङ कम्स फर फ्री, हेर्नु है, नथिङ कम्स फर फ्री। तपाईँले आफूलाई 1 वर्षदेखि 3 वर्षसम्म टाइम दिनु, पहिला लर्न गर्नु, त्यसपछि हेर्नु त तपाईँको माइन्ड ग्रो हुन्छ, तपाईँको ब्याङ्क एकाउन्ट ग्रो हुन्छ, तपाईँको सबै कुरा ग्रो हुन्छ लाइफमा। मान्छेहरूले तपाईँलाई बल्ल चिन्छन्, तपाईँ सक्सेसफुल हुनुभयो भने मात्रै मान्छेले चिन्छन् है, हेर्नु, नत्र भने कसैले चिन्दैन, सबैले ताली बजाउँछन्। त्यही भएर फरेक्स ट्रेडर गर्छु म भनेर मान्छेले हात उठाउँदैनन्, तपाईँलाई थाहा छ, किनभने लुजै गरेका छन्, कसरी देखाउनु। अनि एउटा कुरा गेम अफ ट्रेडिङमा चाहिँ यो चाहिँ ग्याम्बलिङ चाहिँ होइन, ग्याम्बलिङ चाहिँ होइन भन्छु मैले, एकदमै मनदेखि हातमा राखेर मैले this is not gambling guys, this is a game, it's a game like any other games, like cricket खेल्नुहुन्छ, भलिबल खेल्नुहुन्छ, चेस खेल्नुहुन्छ, क्यासिनोमा गएर खेल्नुहुन्छ, त्यसमा पनि एक किसिमको गेम। तपाईँलाई थाहा छ क्यासिनो जहिले पनि रुलमा खेलेको हुन्छ, त्यही भएर त्यो जहिले पनि जित्छ। तर अरू मान्छेहरू छन् नि, उनीहरू अन्धाधन्दा, किनभने उहाँ त हार्नै जानुभएको, तर फ्युले जित्नुहुन्छ, किन उहाँलाई पनि थाहा हुन्छ गेमको के छ भनेर है। अबको यो सेसनमा तपाईँलाई मलाई हिजो के के भयो हाम्रो मार्केटमा हल्का बिस्तारै धेरै धेरै बेर गर्दिनँ। हिजो एयुडी जेपिवाई मेरो फेभरेट पेयर हो, तपाईँलाई थाहा छ है, तपाईँलाई सबलाई थाहा छ, मैले खासै यो रिड गरेको छैन। हिजोको सेसनमा मैले यहाँबाट सेल गर, फेरि सेल गर, यो अस्ति सेल, यो हिजो सेल, यो त्यतिखेरै राति नै सेसनमा हामी अब एकछिनमा राति 12 बजे हेर्नु है, यो बाई गर्छ भनेको थियो, बाई गर्यो, आजको फेरि सेल गरेको छ। अब त्यसपछि मैले एउटा दिएको थिएँ एनजेडी, जिबिपी एनजेडी, ओके, यो चाहिँ मैले आज यो फेरिबाट सेल, यो आजको अघि भर्खर सेल गरेको छु मैले यो। म प्रफिटमा अलरेडी प्रफिट होइन, प्रफिटमै छ, तर यो पुल ब्याक भएर एकछिन तल आउँछ, मेबी यतिसम्म 95 पिप्सको लागि छिरेको मेरो I think 40 yeah 35 pips already in the bag. यो चाहिँ हिजोको सेसनमा मसँग रेकर्डेड भिडियो पनि छ, सायद मैले त्यो हाल्नुपर्ने हुन्छ, त्यो तपाईँलाई देखाउँथेँ। Please sell this market from here भनेर भनेको छु। सेल गर्नुको रिजन पनि मैले राम्रोसँग दिएको छु। हामी यहाँ सप्लाई जोनमा थियौँ यहाँनिर है। त्यसपछि अब यो हामी छिर्नुको कारण चाहिँ यो स्टप लस अलि माथि थियो, अफकोर्स यो एक सिधै आएको यो जाँदा गयो भने यहाँनिर करेक्सन थियो। मैले यहाँबाट यदि यो मिस गऱ्यो भए पनि यहाँबाट छिर्नु भनेर चाहिँ भने हो मैले होइन, हिजोको सेसनको लागि है। यो चाहिँ यो की लेभल थियो, की लेभलबाट हामी चाहिँ अब एकछिन यहाँनिर बस्नु, यदि कन्टिन्यू गरेर करेक्सन गऱ्यो भने झर्नु भनेको मेरो लागि चाहिँ मैले एउटा आफ्नो लेसन मैले आफै लर्न गर्दैछु। नयाँ लेसन के हो भने म धेरै जसो ट्रेडहरूमा बिचमा म निस्किन्छु। सपोज यहाँ की लेभल छ, यतिमा टिपी हुन्छ, हान्यो सिद्धियो। तर यदि मार्केट ट्रेन्डिङ छ भने हेर्नु त आज यो मैले ट्रेड क्लोज नगरेको भए 126 ट्रेड भनौँ न, 126 अलरेडी ब्याक इन भइसकेको थियो, तर अर्कोचोटि म छिरिसकेँ त आज कन्टिन्यू देखेर। तर हिजोको चाहिँ हाम्रो यो हो है त। ओके, यो चाहिँ हिजोको। ओके, एनिवेज त्यो भयो। अरू चाहिँ सायद हामीले एउटा अझै ओके एनजेडी जेपिवाईको कुरा भयो। एनजेडी जेपिवाई बाई गर्नु भनेको थियो यहाँनिर, यहीँनिर बाई भयो, बाई भयो, टिपी हिट गऱ्यो। फेरि यो आज मर्निङ चाहिँ फेरि हाम्रो बुलिस सरी बेरिसबाट सुरु भएको छ। यो हिजो रातिको सेसनको हो, यो हिजो रातिको हाम्रो लाइभ सेसनको हो। यहाँबाट बाई हुनुको कारण के हो भनेर हामीसँग अलरेडी त्यो सेसनमा हामीले रिजन पनि दिएको छौँ। हेर्नु त, भनेको एउटै मार्केटमा तपाईँले बाई सेल बाई सेल गर्न सक्नुहुन्छ। लिटरली कतिमा 48 पिप्स, यहाँ चाहिँ 41 पिप्स, यो चाहिँ 36 पिप्स, यति धेरै थिएन। किन यहाँ यहीँनिर राखेको त भन्दाखेरि मैले अफकोर्स यो मार्केट यत्रो ठुलो सेल देख्दा देख्दै हामी धेरै माथि चाहिँ जान मिल्दैन, किनभने यो मार्केट कन्टिन्यू तल जान सक्छ। यो अब ब्रेक गरेछ, फेरि यहाँबाट अब we don't know what is happening यहाँनिर है। यहाँनिर के हुन्छ हामीलाई थाहा छैन, एकछिनसम्म हेरिराखौँ। अनि त्यसपछि मैले जेपिआई पेयरहरू मजाले हेर्छु। अब एनजेडी क्याडभरि मैले यो पनि हिजोकै सेसनको हो, हेर्नु है, तपाईँलाई देखाउँदाखेरि हिजोको सेसनको यो चाहिँ हामी चाहिँ 40 पिप्स यहाँ भनेको हिजो मात्रै हामीले 40, एकै दिनमा त हामीले 160 पिप्स क्याच गर्नु। तपाईँको लट साइज, यदि तपाईँको लट साइज जिरो पोइन्ट अब 50, अब I don't know whatever is lot size, मलाई थाहा भएन त्यो चाहिँ। त्यो के भयो त भन्दाखेरि यो चाहिँ अब हामी यहाँ आजको एन्टिसिपेसन हो, यो अब यहाँ नजान सक्छ, तपाईँलाई सबै ट्रेड पोजिटिभ जाँदैन, तर हाम्रो स्टप लस यहाँ भएको कारणले मार्केट यहाँ पुल ब्याक गरेर फेरि माथि जान्छ कि माथि जाने हाम्रो आजको है। अब तपाईँले लिनुहुन्छ भने कसियस भएर लिनु होला। यहाँ ब्रेक अफ स्ट्रक्चर यहाँ यदि तलतिर जान लाग्छ भने माथितिर जाँदैन केही छैन, किनभने यहाँ हामीले स्ट्रक्चर ब्रेक भएको देखेनौँ। मैले सानो टाइम फ्रेममा गएर यहाँ स्ट्रक्चर ब्रेक भएको भएर यो क्यान्डलले गर्दा म बाई गर्न सुरु गरेँ हो। अनि अफकोर्स मल्टिपल रिजनहरू छ यहाँनिर, हामी की लेभलमा छौँ होइन, तर यो देख्दाखेरि हामी यहाँबाट फेरि सायद यो सेल, अब यो म्यानुअली क्लोज हुने ट्रेड हो है यो चाहिँ, किनभने हामी अलरेडी स्टप लस हिट गरेको छैन, हामी in the trade but we यस्तो खालको ट्रेडमा तपाईँलाई के थाहा हुन्छ त भन्दाखेरि अलरेडी मार्केटले साइन दिइसक्यो, तपाईँ मार्केटमा जित्न या त माथितिर भन्दा पनि तलतिर पुस गरेछ भने चाहिँ माथि अब यो मार्केट तलैतिर यहाँबाट तलैतिर आउने चान्सेस छ। त्यही भएर you can close manually है, 33 पिपको लागि थियो, क्लोज म्यानुअली गर्न सक्नुहुन्छ। यो मैले मेरो स्टुडेन्टलाई पनि भन्छु, मेरो ग्रुपमा नि भन्छु, तर मैले टेलिग्राममा र फेसबुक ग्रुपमा मैले हालेको छैन, मेरो हाम्रो प्राइभेट पेड ग्रुपमा मात्रै मैले के गर्छु त भन्दाखेरि यो आइडियाजहरू मैले दिन्छु है। आइडियाज भन्नाले हामी सँगै बसेर यो केसमा चाहिँ हामीले if you wanna look for the opportunity to sell, it may sell. यदि तपाईँले सिफ्ट चेन्ज हो, yes you may let see, यो ब्रेक भएर तल गयो भने यो चाहिँ मार्केट के हुन्छ त एकछिन सेल हुने चान्सेस देखेको छ। किन की लेभलबाट हामी जब की लेभलबाट तलतिर मार्केट जान्छ मार्केट सेल गर्छ, जब की लेभलबाट माथितिर जान्छ भने बाई गर्छ। त्यो याद गर्नु होला, याद गर्नु यति नै हो, की लेभल हो, म्याक्सिमम की लेभल। त्यही हिजोको सेसन यति थियो। त्यो भन्दै हजुरहरूबाट बिदा लिन्छु म है। Take care guys, I will see in the next video. अनि किप विनिङ, किप विनिङ, धेरै धेरै जित्नु होला। अनि त्यसपछि आफ्नो आफ्नो माइन्डसेटलाई स्ट्रङ गराउँदै जानु। अनि धेरैजना नेसेयर्स लुजर्सहरूले चाहिँ तपाईँलाई खिल्ली उडाउँछन्, जस्तै मलाई पनि यहाँ भिडियोमा थुप्रैजना आउनुहुन्छ, हा हा र who who गर्नुहुन्छ। धन्यवाद छ तपाईँहरूलाई, जे पनि गर्नु नि। तर मैले जे गर्न खोजिरहेको छु, मेरो जो छ नि मेरो इन्टेन्सन भनेको धेरैभन्दा धेरै बिगिनर ट्रेडरलाई चाहिँ प्रफिटेबल बनाउने। सबै तपाईँहरू चाहिँ प्रफिटेबल भइसक्नु भएको छ होला, अनि तपाईँसँग मान्छेहरूले सिकिरहेको छन्, तपाईँले कतिलाई कतिको मान्छेको चेन्ज गर्नुभएको छ लाइफबाट। Very very good, keep up the good work. तपाईँको जिन्दगीमा अझै राम्रो उद्धार र उन्नतिको कामना गर्दै म यो भिडियोबाट बिदा लिन्छु। त्यसपछि तपाईँ एउटा ट्रेड अवे हुनुहुन्छ, please remember that you are one trade away from that million dollar. तपाईँलाई संसारमा सक्सेसफुल हुन कसैले रोक्न सक्दैन। See you guys, thank you for subscribing,